मित्रहरू नमस्ते, स्वागत छ यो यहाँहरूलाई। आराम हुनुहुन्छ? म सन्तोष भट्टराई, भ्लगमा स्वागत छ यहाँहरूलाई। आज म यहाँहरूलाई ललितपुरको टप फुलचोकी डाँडाको भ्रमण गराउन चाहन्छु। हुन त यहाँहरू पनि फुलचोकी डाँडामा जानुभयो होला, फुलचोकी पुग्नुभयो होला होइन, तर समय समयमा फुलचोकीमा चाहिँ हामीले समाचार सुनिरहेका हुन्छौँ, सडकमा यात्रा गरिरहेका अथवा हाइकिङमा गएकाहरू मिस भए, हराए अथवा जङ्गलमा गए। अनि त्यसै गरी सडकहरू चाहिँ निर्माणाधीन अवस्थामा छ। फुलचोकीको टपमा कस्तो होला भन्ने कौतूहलता सबैलाई छ। नजिकै रहेको गोदावरी मार्बल यो बन्द भएको छ होइन त, खानी बन्द भएको छ। यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर आजको यो भ्लगमा, यात्रा भ्लग यहाँहरूलाई म प्रस्तुत गर्दैछु। हामी फुलचोकी जाँदैछौँ आजको यात्रामा। आउनुहोस्, यो सातो बाटोबाट हामी अब हात्तीवन हुँदै फुलचोकीतर्फ जाँदैछौँ र यो यात्रामा हाम्रो साथमा आज धेरै अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ। रूपाजी, रूपाजीको मुवा, अनि रेन्दिजु, अनि रूपाजीको जेठी भाउजू, अनि रूपाजीको सानो मुवा है, अनि भाउजूको बहिनी, अनि अर्को बहिनी गरेर हामी सबैजना जान लाग्छौँ। र यो यात्रामा तपाईँहरू पनि साथमा हुनुहुन्छ। सबैजना तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु। आजको भ्लग फुलचोकी यात्राको सुरु गरौँ। मित्रहरू, यतिखेर हामी गोदावरी चोकबाट दायाँपट्टि लागेर फुलचोकीको अपहिल ड्राइभ गरिरहेका छौँ। यो तलपट्टि नै जुन सेन्ट जेभियर्स स्कुलबाट हामी अगाडि बढ्छौँ, दाहिनेपट्टि पिच गरिएको छ केही भाग, अनि हरियाली हरियो जङ्गलको बिचमा दायाँ बायाँ पहेँलो धर्साले डिमार्केसन गरिएको यो सडकमा गुड्दाखेरि एउटा छुट्टै अनुभव प्राप्त हुन्छ। हामी माथि उक्लिँदाखेरि अहिले सिमसिम पानी परिरहेको छ। यो चिसोको कारणले पनि हुनसक्छ। तुवालो लागेको छ, ढप्प ढाकेको छ काठमाडौँ उपत्यकालाई। र जति जति हामी माथि उक्लिँदै जान्छौँ तब चिसोको महसुस हामीलाई बढ्दै जान्छ। स्वच्छ हरियाली वातावरण छ यहाँ डाँडामा। गत असोज 3 गते आएको अविरल वर्षाका कारण ठुलो क्षति भएको छ, ल्यान्डस्लाइड भएको छ यो एरियामा पनि। तर पनि सडकहरू केही हदसम्म बाँचेका छन्, टिकेका छन्, किनकि साइडमा यहाँहरूले यो ड्रेन आउट गर्ने ढल देख्न सक्नुहुन्छ। यो रुख रोप्नु पर्दछ, रुख काट्नु हुँदैन भन्ने प्रमाण पनि हो। सडक विस्तारका क्रममा डाँडो भस्याइसकेपछि त्यसलाई पूर्ण रूपमा पहिरो जानबाट रोक्नका निम्ति रिटेनिङ वाल लगाएको देखिँदैन। त्यही कारणले भारी वर्षा भयो भने त्यो माटो बगेको हो, त्यो हामीले बुझ्न सक्छौँ। किनकि जहाँ जहाँ सडक ठुलो बनाउनलाई विस्तार गर्नका लागि डाँडाहरू चाहिँ यो डोजरले चलाइदिएको छ, त्यो स्थानमा चाहिँ पहिरो गएको देख्न सकिन्छ। यहाँको देब्रेपट्टि हेर्न सक्नुहुन्छ, निकै ठुलो पहिरो गएर एक साइडको सडक नै भासेर तल पुर्याइदिएको छ। अब आउने वर्षाले के हुने हो त्यो भविष्यले देखाउला। जेठको हामी 20 गते यो यात्रा गरिरहेका छौँ। 2082 जेठ 20 गते हो। यो यात्रा गरिरहँदाखेरि सडकको दाहिने बायाँ दुवैतर्फ पहिरो गएको पनि देख्न सकिन्छ। यहाँ भिजिटरहरू पछिल्लो समय बढेका कारणले गर्दा स्थानीय सरकारले उकालोमा चाहिँ ठाउँ ठाउँमा रड हालेर ढलान गरिदिएको छ। Deep C up hill climb गर्नुपर्ने भएकोले यो उकालोमा पिचको सट्टा ढलान गरेको हुनुपर्दछ। गोदावरी चोकबाट हामी यतिखेर फुलचोकीको टपमा यात्रा गरिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ गाडी सी टर्न गर्न, you turn गर्नलाई गाह्रो गाह्रो नै छ। एकातिर डाँडो, अर्कोतिर पहिरो, ठुलो ल्यान्डस्लाइड, अनि त्यो माटो चिप्लो, एकदमै हामी कष्टप्रद यात्रा गरिरहेका छौँ, तर पनि माता भगवतीको मन्दिरमा जानका निम्ति हामी सबैजना उत्साहित भएर अगाडि बढेका छौँ। आउनुहोस् एकैछिन यो सडक त के भन्नु होइन, यो यात्रालाई अगाडि बढाउँ।
मित्रहरू, यहाँहरूलाई मैले देखाइरहेको छु फुलचोकी उक्लिँदाखेरि अपिलमा मैले भोग्नु परेका सडकका समस्याहरू। अब डाँडाको टुप्पामा फुलचोकी मन्दिर छ, देवीको मन्दिर। एकदमै पहिरो अनि त्यसपछि बनेका सडकहरू पनि एकदमै ल्यान्डस्लाइड भएर चाहिँ समस्याग्रस्त छ, यहाँले देखिरहनु भएको छ। अब फुलचोकीको टपमा पुग्यो हामी है। अब यो फुलचोकीको टपमा पुगेपछि चाहिँ अब हामी मन्दिरतिर लाग्छौँ है त। आउनुहोस्, मन्दिर दर्शन गर्नतिर लागौँ।
मेरो ब्याग
यो चाहिँ नयाँ सिँढी हो, नौधारा सामुदायिक वन उद्योग सहयोग गाविस तथा डिभिजन सडक सब डिभिजन वन कार्यालयको सहयोगमा सिँढी निर्माण 2081मा मात्रै बनेको रहेछ कि। यस्तो बनाएको चाहिँ अब खुड्किला। तपाईँहरू आउँदाखेरि कस्तो थियो लेख्नुहोस् है कमेन्टमा। उता सैनिक इलाकाबाट पनि जान सकिन्छ। पहिला पहिला चाहिँ अब सैनिक इलाकाबाट गइन्थ्यो, अहिले चाहिँ यस्तो खुड्किला बनाएको रहेछ। खुड्किलाबाट माथि जाने मन्दिर दर्शन गर्नलाई सबै उमेर समूह वर्गका मान्छेहरू आउने गर्दछन्। मित्रहरू, यतिखेर चाहिँ फुलचोकीको टपमा मन्दिर दर्शन गर्न चाहिँ हामी गइरह। यो खुड्किलो त्यहाँसम्म चाहिँ अस्थायी रूपमा पसल बनेको रहेछ है। तर अहिले चाहिँ उता सैनिक इलाकाबाट जानु साटो चाहिँ यो पसल र पार्किङ एरियाबाट नै यो खुड्किलो बनाएर रहेछ भर्याङ। यस्तो ढुङ्गा ओछाएर व्यवस्थित गरिरहेको छ जे भए पनि। तपाईँहरू पनि आउन सक्नुहुन्छ। उहाँ आमालाई पनि त्यसरी समाति समाति सबजनाले लैरहनु भएको छ घिसारेर।
हेलो हेलो, हजुर हजुर हो, बनाएर जाने बनाएर जाने। अनिल साथी, अमित साथी, अमित साथीले 22 गते भन्नुभएको थियो नि त।
स्वर्गमा यो चाहिँ घर निर्माण गरे भन्छन् नि है, आफ्नो विश्वास।
त्यहाँ सावित्री अधिकारीको पनि नाम लेखाएको थिएँ, सँगै गराइदिनु
ओ आमा घर बनाउँदै हुनुहुन्छ आमाले।
ढाँडोले भन्नु लेखाएको छ। त्यही त, त्यही सँगै लेखाएको थिएँ मैले आमाको र आन्टीको, अनि मैले सँगै गराइदिनु भनेर भनेको थिएँ, एकचोटि हेरिदिनु
यो चाहिँ नेपाल टेलिभिजनको फुलचोकी टावर हो, एसटिएल टावर।
सावित्री अधिकारी
हुन त सबैले सेटेलाइटबाट चलाउँछन् अहिले। अनि टेलिकम्युनिकेसनको टावर पनि छ यहाँ। सेना सैनिक इलाका हो यो चाहिँ।
हो हो, शनिबार दुवैजना किन
जुत्ता त्यहाँ राख्ने। यो टपमा चाहिँ ढुङ्गाको शिर छ, कापो है। यहाँ कापो पाएको पाबाट चाहिँ माथि मन्दिरमा जाने बनाएको छ। ए सबजनाले यहाँ स्वर्गमा घर बनाइरहनु भएको छ स्थान लिएर।
सावित्री अधिकारी
ए
हजुर, जसले पनि 60मा उमेर 949 440।
स्वर्गमा चाँडो घर बनाउनु हुँदैन भन्छन् भन्दा चाहिँ स्वर्गलाई चाँडै घर ठाउँ छेक्नु हुँदैन अरे के स्वर्ग जानलाई।
नभएको बहिनी प्लान्टेरियम बनाइदिन दिदी। ल ल मैले थाहा पाएको थिइनँ, देवघाट गएर पनि यस्तो घर बनाउनु रहेछन् नानु है।
हो, हामी मुक्तिनाथ जाँदा चाहिँ
म चाहिँ
वृन्दावनमा पनि बनाएको दिजु।
बनाएर गएको थियौँ।
किन
के हो मेरो भयो?
हुन्छ, अप्ठ्यारो भयो
हुन्छ,
त्यसले केही फरक पर्दैन सुन्ने, त्यो बनिएर के हुन्छ?
कति कति तल जग ठुलो हाल्छ होइन, ल जग ठुलो भएपछि हजुरको भइसक्यो।
हजुर।
स्वर्गमा
ल ठुलो ल पाँच तला घर भए पुग्छ हजुर स्वर्गमा।
3, 4, 5 हो।
हो, धेरै ठुलो नबनाइसक्यो, चढ्न गाह्रो हुन्छ।
1, 2, 3, 4, 5। खै रूपा मैयाले कति तला बनाइस्यो?
मैले ज्वाइँको भाग बनाइदिइरहेको छु।
1, 2, 3, 4, 5, 6, 7, 8, 9 तला बनाइस्यो त।
यी मैले यता हेर्छु, यता यता हेर्छु, यता होइन, यो हो मेरो।
ए 1, 2, 3, 4, 5, 6 तला। ल मैले पनि 1, 2, 3, 4, 5।
अब एउटा राख्यो भने त्यो फेरि जगैसँग ढल्छ। ल भाउजूले पनि 6 तलाको बनाउनु लागिस्यो। ल 6 तलाको घर। ल रूपाजीले चाहिँ मेरो लागि बनाइदियो अरे, जे भए पनि मेरो लागि बनाइदिनुहुन्छ रूपाजीले, ठिक छ।
चाहिँ मुख्य मन्दिर यहाँ हुनुहुन्छ है। त्यहीँ फुकाले नि हुन्छ, यहाँ आउनुपर्छ भन्ने छैन, त्यहीँ फुकालेर जाऊ न अनि आउनु। ध्वजा पताका यो ओम माने पेमे है सबै यहाँ बाँधिएको छ। ध्वजा पताकाहरू बाँधेर यस्ता मन्दिरहरू बनाइएका छन्, सानो सानो स्तूपा टाइपका। यहाँले देख्न सक्नुहुन्छ यी मन्दिर। अनि यहाँ त्रिशूल दान गर्ने अनि यो तानको साँचो, यो धागोको ऊ हो नि है, तान बुन्नेहरूले आफ्नो सिपको एउटा दान गर्ने चलन छ जस्तो छ। ठुलो त्रिशूल। त्यसै गरी नेपाल टेलिभिजन, नेपाल टेलिकमको टावर अनि यहाँ कम्युनिकेसनका टावरहरू छन्, रिले स्टेसन। अब यहाँ घाम धेरै नलागे भएर यो टपमा धेरै बेर बस्नु हुँदैन, छिटो निस्किहाल्नुपर्छ। यो मन्दिर
केही थिएन हामी आउँदा।
उताबाट आउँदा अलि अप्ठ्यारो थियो, यता सजिलो भयो है
यो मूर्तिहरू केही थिएन के आन्टी, हामी
हो, धेरै
बाटो।
आउँदा बस यही ढुङ्गालाई ढोक्ने हो कि यहाँ यस्तो भगवान्हरू हुनुहुन्न थियो।
सजिलो भएछ नि।
यो मूर्ति चाहिँ के होला?
यो हो, यही
यो खुड्किलो ढुङ्गाहरूको कापोमा खुड्किलो मिलाएर बनाइदिएको छ। बलि दिने पनि प्रचलन छ यहाँ। यो चाहिँ बलि दिने ठाउँ यहाँ देख्न सक्नुहुन्छ। यो मुख्य मन्दिरद्वार है। यहाँबाट यस्तो कापोबाट चाहिँ बाहिर निस्किने। प्रभु रक्षा गर्नु सामान। ल यो द्वार, धर्मद्वार ल पार गरेर यो सैनिक इलाका। यो उचाइ 2700 मिटर, 2700 मिटरको उचाइ। यहाँलाई त्यो देखाएँ र मैले। नापी विभाग, ट्रिगोनोमेट्रिकल स्टेसन, फुलचोकी।
होइन, गर्छु यहाँ धुप पनि छ।
त्यहाँ हेर्नुहोस् प्रभु, जय भगवती माता की जय, जय भगवती माता की जय।
है। बोकाएर डढाएर
के हो त सक्दैन? खै मलाई समस्या
होइन छोरी।
हो, आफूले गरेको धर्म सबै आधा दिनुपर्छ अरे, कहिले नजप्नु पनि नदिनु पनि।
1 मिनट, 1 मिनट। के कुरा हुन्न?
उयो माला आफ्नै माला जप्नुपर्छ, अरूको माला हुन्न।
हुन्न नै, माला आफ्नो मालै जप्ने हो। एउटा मेरो बनाइदिनु त, त्यस्तै बनाइदिनु त भिडियो यहाँ।
यो घन्टा फुलचोकी माईको मन्दिरमा स्वर्गीय माता सुशीला भण्डारीको स्मृतिमा भनेर आफन्तजनले चाहिँ घन्टा चढाउनु भएको। रूपाजी, आज अकस्मात जन्मदिनको दिन आउँदाखेरि कस्तो अनुभव भयो त?
3 वर्ष अगाडि पनि हामी आएको थियौँ है, त्यति बेला बाटो बनिरहेको थियो, ढलान भइरहेको थियो। अहिले बाटो बनिसकेको रहेछ, तर पहिरोले ठाउँ ठाउँमा गइसकेको रहेछ। रमाइलो लाग्यो, शीतल, आहा कस्तो मजा आयो।
अनि यो साइडमा उक्लिने भर्याङ जुन बनेको छ नि त्यो सहज त छ सानो।
आमा यहाँ बस्यो त हजुर एकछिन, धेरै हिँड्छ खुट्टा दुख्छ
भर्याङ उक्लिनलाई त यो सर्टकट सजिलो छ, तर यताको बाटो चाहिँ थोरै भर्याङ अलिकति हिँड्नुपर्छ।
ऊ आएको एकछिनमा के अरे त्यो
अहिले फेरि धेरै हिँड्दाखेरि खुट्टा दुख्छ कि।
माथि के के देख्नुभयो ल बताइदिनुहोस्।
डुम्सी कि के भन्छ नि,
माथि त यत्रो ठुलो यो एनटिसीको टावर हो,
परेर त्यहाँ
टेलिकम, नेपाल टेलिभिजन, एनटिसी।
नेपाल टेलिकमको टावर छ यत्रो। त्यसपछि यहाँ पुरै भगवानहरू सबै छरिएको हुनुहुन्छ सबैतिर। बाघ बघिनी, बाघ बघिनीले त मैले ढोक्नै बिर्सेछु त, हेत्तेरिका। अघिसम्म बाघ बघिनी बाघ बघिनी भनिरहेको थिएँ। अनि त्यसपछि वरपर सबैभन्दा बढी चाहिँ यहाँ छोडेको त्यो बोकाहरू हुन्छ नि घन्टीलाईलाई खाना दिएन भने टक्क हान्न आइहाल्दो रहेछ। त्यो चाहिँ रमाइलो लाग्यो। अघि ऊ आउँदैछ एउटा, ऊ ल ऊ मोटे, ए यो त डन हो यहाँको।
ओके, रिताको साइडमा डन होइन। ल म बताइदिन्छु त यहाँ मन्दिर कस्तो लाग्यो के लाग्यो हजुर। हामीले सोच्दै नसोचे हजुर आइपुग्छ माथि।
असाध्यै राम्रो लाग्यो, अति शान्ति लाग्यो। ज्वाइँ साहबको जय जय होस्। धेरै धर्म तीर्थ गराइसकेको छ हजुरले, एकदम आनन्द आछ मलाई त।
अब यहाँ कस्तो रहेछ त हिँड्न ओर्न हजुरलाई कतिको गाह्रो भयो?
मलाई केही गाह्रो भएन, माताले तान्नुभयो, म राम्रैसित आएँ भने जस्तो छ।
उर्किला चढेर आउनु पर्ने। यहाँ के के देख्नुभयो मन्दिरहरू?
मन्दिरहरू देवीको हो, सूर्यको हो, अब गणेशको हो, सबै घन्टाहरू भयो, जे जति छ सम्पूर्ण देवदेवता हुनुहुन्छ यहाँ।
आमा नछोइस है त्यसलाई। ल यति माथि हाइटमा
सबैलाई मेरो कोटी कोटी दर्शन छ।
मित्रहरू अहिले हामी यतिखेर चाहिँ टपमा छौँ है। यहाँ टपमा आइसकेपछि मन्दिर छ, ढुङ्गाहरू छन्, अनि त्यस्तो कुनै छत वा भनौँ बन्द घेराभित्र बन्द कोठाभित्र भएको मन्दिर होइन। यहाँ आस्था, माताप्रति दृढ विश्वास हो र त्यहाँ यहाँ भाकल भएकाहरूले बोका चढाउने पनि छोडेर जाने चलन पनि रहेछ, त्यहाँ देख्न सकिन्छ। अघि मैले यहाँलाई देखाइहालेँ। अनि यो टपमा रहेको जुन थुन्को छ त्यो थुन्कोमा मन्दिरहरू, विभिन्न मन्दिरहरू, देवी देवताका मन्दिरहरू छन्, यहाँले देख्न सक्नुहुन्छ। है त्रिशूल घण्टाहरू चढाएका। अनि त्यहाँ पूजा अर्चना गर्नका निम्ति चाहिँ यो टपमा मन्दिरहरू प्रतिस्थापना गरेको छ। ढुङ्गालाई कुँदेर विभिन्न देवी देवताका मन्दिरहरू मूर्तिहरू पनि प्रतिस्थापना गरेको देख्न सकिन्छ।
ल आमालाई बिचमा राखेको पनि हो कति कति
आमा रक्षा गर्नुहोस् प्रभु, भगवती माता रक्षा गर्नुहोस् प्रभु, भगवती माता रक्षा गर्नुहोस् प्रभु।
आन्टी आन्टी ल यहाँ आमाको
मुख्य पूजा गर्ने स्थल चाहिँ यो नै हो। प्राण प्रतिस्थापना गरे होला पक्कै पनि। मित्रहरू तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ निर्धक्क आउँदा हुन्छ। स्क्रोलहरू चाहिँ यहाँ धेरै देखिँदो रहेछन्, दौडिरहेका हुन्छन् है। डाँडाको टुप्पोमा छ यहाँ त्रिशूल है, अग्लो ठाउँमा 2400 मिटर।
ल बहिनी ल यहाँनिर
अघि हामीले यहाँ फोटोहरू पनि राख्यौँ नि है, भिडियोहरू राख्यौँ। टुप्पोमा योभन्दा माथि केही पनि छैन, सिद्धो। त्यो काठमाडौँ धेरै तल, यहाँबाट सिधा हामीले पश्चिम हेऱ्यौँ भने दाउने देखिन्छ। त्यो कारण के हो भन्दा यो टावरबाट दाउनेको टावरमा कनेक्सन गरेर पहिला टेलिभिजन चल्थ्यो, नेपाल टेलिभिजन है, सिंहदरबार चल्थ्यो, यहाँहरूलाई थाहा छँदैछ। प्रविधिको विकास सँगसँगै यी ब्याकअपमा गए तापनि अहिले त अब सेटेलाइट चले तापनि उपकरणहरू चाहिँ यहीँ छन्। त्यही भएर सेनाको मातहतमा छ यो एरिया, हल्ला गर्न पाइँदैन। र अब यो बादल लागेको बेला, गडाङगुडुङ गरेको बेलामा टपमा धेरै बस्नु हुँदैन, चट्याङको भय हुन्छ। त्यो कारणले गर्दा हामी अब ओर्लिनुपर्छ, किनभने लामो समय यहाँ बस्ने कुरा आएन नि है। अब आज धुम्म छ, घाम लागेको छैन, त्यो कारणले गर्दाखेरि पनि यात्रा सहजता भएको छ। मुवा पनि आउन सक्छ, त्यत्रो यो नै यो देवी शक्तिको शक्ति होला। खुसी लागेको छ, किनभने हिँड्नै नसक्ने मान्छे पनि लट्टेकेर त आइदिनु भयो माथि टुइँ टुइँ लाएर है। यहाँहरू पनि आफ्ना बिस्तारै हिँड्न सक्ने वृद्ध बा आमालाई लिएर आउन सक्नुहुन्छ
भिड लागेछ, पछाडि पछाडि यो बोका
आज बचपनदेखिको इच्छा
है।
पनि ल्याएको छ यिनीहरूले है।
पूर्ण भयो आज हजुरहरूको कृपाले।
चिरञ्जीवी राख्नु।
ए यो बोकाले पनि पछाडि छोड्ने भयो।
त्यही भए अहिले पनि आयो, अहिले पुऱ्याउन पनि जान्ला होला नि त।
हजुर, दिदीलाई समातेर हिँड्दाखेरि कस्तो भएछ हजुर, बताइदिएछ त।
एकदम राम्रो।
राम्रो भयो नि, खुसी लाग्यो यस्तो दिदीलाई तीर्थ गराउनु पाउनु, आफू आउन पाउनु दिदीको माध्यमले धेरै राम्रो नि।
दिदीको माध्यम, छोरीको
हजुरको सानैमा आउने चाहना थियो अरे,
सानो बच्चादेखि नै सधैँ त्यो टावर हेर्थेँ बसेँ, फुलचोकी माता भनेर दर्शन गर्थेँ।
माध्यम।
आज इच्छा पूर्ण भयो।
वर्ष सोधौँ कति वर्षमा?
हजुर सोच्यो 65-66 वर्षमा।
है त्यही त
बाफ्रे है,
अनि
भगवान्ले बोलाउनु भयो।
भगवान्ले बल्ल बोलाउनु भएको
ज्वाइँलाई मुरी
आज बल्ल जुटा हो
रहेछ।
ज्वाइँ साहबलाई मुरी मुरी धन्यवाद छ, सबै दर्शन गराइदिइस्यो,
घरमा त यो सुन्ने बित्तिकै घरदेखि आशीर्वाद तिमी दिएको तिमीहरू दुइटालाई घरदेखि आशीर्वाद।
सबको इच्छा पुरा गरिदिइस्यो हजुरले सब।
रिता, तिमी त 65 वर्ष पुगेको छैनौ नि।
हजुर म त पुगेको छैन, अस्ति भर 2 महिना अगाडि आयो।
तिमीले नबनायो त हामीले यो खुड्कीलाई नथाहा पाउनु रहेछौ नि।
हो यतैबाट सजिलो होइन।
ल बताइदेऊ, तिमीहरूको त कुलदेवता पनि होइन।
हजुर हजुर, हाम्रो
ल यहाँको महिमा बताउ त, यो फुलचोकी मन्दिरको अलिकति बताउ त, पहिला कस्तो थियो, अहिले कस्तो परिवर्तन भयो, यहाँ कस्तो मन्दिर हो, के मन्दिर हो?
पहिला त यहाँ त देवीकै मन्दिर हो। अब पहिला चाहिँ अलि अप्ठ्यारै आउनु ओर्न विकट, हिँडेर आएको सानोमा हामी त 3 घन्टा लाएर। अब अहिले त गाडीमा आउँदा आनन्द लाग्यो, भगवान्को दर्शन गर्न पाइयो। धेरै यहाँ नि अब राम्रै खुर्किलाहरू बनाएर सजिलो बनाउनु भएको छ यहाँको समितिले, सब राम्रो छ।
समितिले भनेपछि सबै आउन सक्छन्।
अब सब आउनु सक्नुहुन्छ। यस्तो हो, 80 वर्षको आमालाई त हामीले लिएर आयौँ आज होइन भनेपछि।
बर्खामा चाहिँ बाटो अलि बिग्रिएको छ। हो हो, भनेपछि अब हामीलाई हेर्ने सबैलाई हामी आह्वान गर्छौँ आएर दर्शन गर्न, होइन त?
हजुर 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 हजुर।
अब हामी बिस्तारै ओर्लिनुपर्छ, किनकि यो वेदर पनि अलिकति बिग्रिँदै गएको छ, माथि तुवालोले पनि ढाकेको छ। आज सिटीमा पनि घाम लागेको छैन, गाडाङगुडुङ गऱ्यो भने चाहिँ अब यो हाइटमा बसिरहने कुरा भएन। फुलचोकी माताले हामी सबैको कल्याण गरून्, तपाईँ हेरेर बस्नुभएका अनि शुभचिन्तक मित्रहरूको पनि कल्याण गरून्, यही कामना छ। अबलाई चाहिँ हामी डाउन हिल गर्दछौँ। डाउन हिलपछि हामी गोदावरी, गोदावरीपछि अगाडि बढ्नेछौँ। आउनुहोस्, उक्लिँदाखेरिको जति पीडा छ ओर्लिँदाखेरि त्यति हुँदैन पक्कै पनि। यो टप स्थानबाट चाहिँ म सन्तोष भट्टराई बिदा चाहन्छु। यहाँहरूलाई फुटेज अझ देखाउने नै छु, हेर्दै गर्नुहोला। यो फुलचोकी माई मन्दिर परिसरबाट चाहिँ मलाई बिदा दिनुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै नमस्ते।